दर्शकवृन्द, अहिले हामी चाहिँ सिस्ने गाउँपालिकाको यो पोखरा स्थित आइपुगेका छौँ, पाङ्गा पोखरा। यो पोखरा स्थित यस्तो छ सडक सञ्जाल अलि चौडा रहेछ। यहाँ चाहिँ हामी रुकुमकोटको नजिक नजिक आइपुगेका छौँ। रुकुम पश्चिमलाई क्रस गरेर हामी पूर्वी रुकुमतर्फ हामीले प्रवेश गरिसकेका छौँ दर्शकवृन्द। र यहाँको भूगोल, माथितिरको पहाडहरू, माथितिरका हिमालहरू हल्का हिमाली भेगको झल्को दिन्छ यो माथिको भूगोलले। र भने यो तल अलि समतल मैदान तराई जस्तो देखिन्छ माथिको तुलनामा। यसरी हामी अगाडि बढिराखेका छौँ दर्शकवृन्द। विभिन्न ऐतिहासिक विषयवस्तु र अति ऐतिहासिक क्षेत्र, ऐतिहासिक भूगोलहरूको खोजी गर्ने क्रममा आज हामी चाहिँ पोखरा स्थित यो रुकुम पूर्वको पोखरा भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँको सडक सञ्जाल अलि चौडा गराइएको रहेछ पछिल्लो अवस्थामा। यसरी कैद गर्दै भिडियोहरू हामी अगाडि बढिराखेका छौँ। र रुकुमकाेट, पूर्वी रुकुमको रुकुमकाेट जुन चाहिँ अहिले जिल्ला सदरमुकाम छ, त्यहाँ गएर केही ऐतिहासिक ठाउँहरू त्यहाँ चाहिँ रुकुमकाेट पुलिस चौकी आक्रमण 2057 साल चैत्र 21 गते आक्रमण गरिएको थियो र पुलिसहरू 31-32 जना पुलिसको शहादत भएको थियो र थुप्रै अन्य घाइते तथा त्यहाँबाट 25 जना पुलिसलाई त्यति बेलाको जनमुक्ति सेनाले कब्जा गरेर अपहरण गरेर लगेको थियो भने 8 जना जनमुक्ति सेनाको शहादत भएको थियो। त्यस इलाकामा, त्यस भेगमा गएर त्यहाँको भूगोललाई हामी तपाईँहरूको बिचमा ल्याउनेछौँ दर्शकवृन्द। त्यसको लागि हाम्रो यात्रा निरन्तर जारी छ। अहिले हामी अगाडि बढिराखेका छौँ। यति बेला पोखरा भन्ने ठाउँमा आइपुगेका छौँ। हामी निरन्तर रूपमा अगाडि बढ्ने क्रममा दर्शकवृन्द, अहिले हामी पूर्वी रुकुमको यो पाङ्गाबाट पोखरातर्फ अगाडि बढिराखेका छौँ र यहाँ चाहिँ पाङ्गा पोखरा हुँदै रुकुमकोटतर्फ हामी अगाडि बढ्नेछौँ। पूर्वी रुकुमतर्फ हामी लुम्बिनी प्रदेशको रुकुम पूर्व दुईवटा जिल्ला रुकुम पश्चिम र रुकुम पूर्व, पश्चिम रुकुमबाट हामी चाहिँ पार गर्दै पूर्वी रुकुमतर्फ अगाडि बढिसकेका छौँ दर्शकवृन्द। र हामी चाहिँ पूर्वी रुकुममा गएर रुकुमकोटमा, पूर्वी रुकुमको रुकुमकाेट जहाँ चाहिँ अहिले जिल्ला सदरमुकाम र प्रशासन कार्यालयहरू रहेका छन् र त्यहाँ चाहिँ 2057 साल चैत्र 21 गते त्यहाँ रहेको प्रहरी चौकीमाथि जनमुक्ति सेनाले हमला गरेको थियो, आक्रमण गरेको थियो र कब्जा गरेको थियो। उसले जना पुलिसहरूको शहादत भएको थियो र 24-25 जना पुलिस चाहिँ अपहरण गरेर लगेको थियो भने 8 जना जनमुक्ति सेनाहरूको शहादत भएको थियो। यिनै दृश्यहरूका साथ हामी चाहिँ यहाँका भूगोलहरूलाई क्याप्चर गर्दै हामी चाहिँ त्यहाँ गएर त्यो पुलिस चौकी रहेको ऐतिहासिक ठाउँ जहाँ चाहिँ लडाइँ लडिएको युद्ध क्षेत्र, गुरिल्लाहरूले आक्रमण गरेको क्षेत्रमा हामी गएर त्यहाँको भूगोललाई हामी तपाईँहरूको बिचमा ल्याउने जमर्को गर्दैछौँ। कोसिस जारी छ, हामी हिँडिराखेका छौँ पश्चिम रुकुमबाट। यति बेला पूर्वी रुकुमतर्फ हामी अगाडि बढिसकेका छौँ। सिस्ने गाउँपालिकाको पाङ्गा र पोखराको क्षेत्रमा यति बेला हामी छौँ दर्शकवृन्द। यो हो पाङ्गा, पूर्वी रुकुमको सिस्ने गाउँपालिका पाङ्गा स्थित रहेको यो बस्ती घर, यहाँको सडक सञ्जाल यस्तो रहेको छ। पछिल्लो समयमा माथितिरका पहाडहरू यस्तो प्रकारको रहेको छ दर्शकवृन्द। हामी निरन्तर रूपमा अगाडि बढिराखेका छौँ। पाङ्गा पोखरा हुँदै रुकुमकोटतर्फ हामी अगाडि बढ्नेछौँ दर्शकवृन्द। र यति बेला हामी पाङ्गाबाट क्रस गर्दै पोखरातर्फ प्रवेश गर्न लागिराखेको अवस्था छ। वातावरण मौसम एकदमै घमाइलो छ, घाम लागेको छ। यो हो पाङ्गा। अब हामी चाहिँ पोखरातर्फ अगाडि बढिराखेका छौँ दर्शकवृन्द।
यसरी हामी चाहिँ पाङ्गामा आइपुगेका छौँ। पाङ्गा गाउँ, यो हो पाङ्गा, रुकुम पूर्वको पाङ्गा गाउँ, यसलाई भनिन्छ पाङ्गा। यस्तो रहेको छ। पाङ्गाबाट पोखरा अझै परै नै पर्छ। यहाँबाट जनमुक्ति सेनाहरू पहिला पहिला पूर्व पश्चिम गर्ने बेलामा यी रुटहरूलाई उनीहरूले प्रयोग गर्ने गर्थे भने अहिले पछिल्लो अवस्थामा रोड बनिसकेको छ। यस्तो प्रकारको रहेको छ पाङ्गामा रोड चाहिँ। पाङ्गा स्थित यसरी रोड बनाइएको छ। रोड कार्य चाहिँ सञ्चालनमा चलिराखेको अवस्था रहेछ। टिप्परहरू खडा छन् यहाँ, मेसिनहरू रोड कार्य गर्नको लागि। यसरी सिस्ने गाउँपालिका स्थित यो पाङ्गा पोखराको भूगोलमा म अगाडि बढिराखेको छु। रुकुम पूर्वको रुकुमकाेट स्थित रहेको पुलिस चौकी आक्रमण 2057 चैत्र 21 गते भएको आक्रमणको त्यस भूगोल, त्यो पुलिस चौकी रहेको पहिलाको भूगोललाई, लडाइँ भएको भूगोललाई म चाहिँ त्यहाँ कभर गर्नको लागि यति बेला अगाडि बढिराखेको छु भने यति बेला म चाहिँ रुकुम पश्चिमबाट, रुकुम पश्चिमको बाफीकोट गाउँपालिकाबाट पूर्वी रुकुमको सिस्ने गाउँपालिका पाङ्गा पोखरातर्फको बाटोबाट म अगाडि बढिराखेको अवस्था छ। दर्शकबिन यति बेला तपाईँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा चाहिँ यसरी हामी अगाडि बढिराखेका छौँ। हामी चाहिँ यी भूगोलहरूलाई देखाउँदै पहिला पहिला चाहिँ जनमुक्ति सेनाहरूले ऐतिहासिक ती परिघटनाको समयमा चाहिँ त्यति बेला चाहिँ जनमुक्ति सेनाहरूले भेरी कर्णाली पूर्वको सेती महाकालीका ती जनमुक्ति सेनाका फर्मेसनहरू यिनै बाटो हो, यिनै मार्गहरूबाट उनीहरू अगाडि बढेका थिए र जहाँ चाहिँ रोल्पाका विभिन्न ठाउँ हुँदै म्याग्दीको आक्रमण र पाल्पाको आक्रमणहरू र विभिन्न ढाडमा टेकेर टाउकोमा हान्ने ती अभियन्ताका पश्चिमका ती जनमुक्ति सेनाका फर्मेसनहरू यिनै बाटोबाट पूर्व पश्चिम गरेका थिए भने कुनै फर्मेसन र कुनै अन्य बाटोहरूबाट प्रवेश गरेका थिए र भने अहिले म चाहिँ विशेष गरेर रुकुमको जाजरकोट हुँदै जाजरकोटबाट रुकुम राडी, राडीबाट नदुवा, मकमा, सिनखेत, पिपल पोखरा हुँदै रुकुमकाेट भएर उनीहरू चाहिँ अगाडि बढेको यिनै बाटोहरूलाई देखाउँदै दर्शकबिन म तपाईँहरूको सामान्य आइसकेको छु यो भिडियो मार्फत। र रुकुमकोटमा पुगिसकेपछि म त्यहाँको चाहिँ पुलिस चौकी आक्रमण गरिएको भूगोलको दृश्यहरू पनि ल्याउनेछु। यति बेला म निरन्तर अगाडि बढिराखेको छु। यो अहिले चाहिँ पछिल्लो अवस्थामा सडक सञ्जाल चाहिँ राम्रो बनाइएको रहेछ। यो हो सिस्ने गाउँपालिका, रुकुम पूर्वको सिस्ने गाउँपालिकाको सडक सञ्जालको अवस्था यस्तो रहेको हामी देखाउन चाहन्छौँ दर्शकबिन। यस्तो माथितिर चाहिँ यस्ता लेखहरू रहेका छन् र तल चाहिँ बाटो सडक सञ्जाल चाहिँ यसरी विस्तार गरिएको रहेछ र गाउँको बिचबाट यसरी सडक सञ्जाल विस्तार गरेर अगाडि बढाइएको रहेछ र यसलाई चाहिँ पिच गर्नको लागि तयारी अवस्थामा बनाइएको जस्तो देखिन्छ। अब यो चाहिँ पिच भयो भनेदेखि चाहिँ, कालोपत्रे भयो भनेदेखि चाहिँ निकै नै आकर्षक र राम्रो देखिने अवस्थाको पनि हामी देख्न सक्छौँ दर्शकबिन। अहिले हामी चाहिँ पोखरामा छौँ, सिस्ने गाउँपालिकाको पोखरा पूर्वी रुकुम स्थित सिस्ने गाउँपालिकाको पोखरा, पाङ्गाबाट पोखरातर्फ हामी अगाडि बढिराखेका छौँ दर्शकबिन यति बेला। Hello friends, welcome back to the vlog once again, and my travel is being rough and tough right now. I'm in Rukum East, east part of Rukum and rural municipality Sisne, ward number 3. The trees are very green. The atmosphere is very clear and vibrant. The vibe. साथीहरू, यसरी हामी चाहिँ सिस्ने गाउँपालिकाको वार्ड नम्बर 3 पोखरामा आइपुगेका छौँ। यतापट्टि यो चाहिँ चिउरीको रुख रहेको छ। अत्यन्तै सुन्दर, शीतल, स्वच्छ वातावरण प्रदान गरिराखेको छ। Vibe is very clean, very immaculate, very very fresh. We can guys experience this rough and tough as well, the clean environment, so clean, so beautiful, so much fresh. In this way we are walking all the way from Bafikot Rural Municipality to Sisne Rural Municipality of Rukum East. We are crossing two different districts of Nepal and two different the province of Nepal. One is Karnali province. I'm passing through Karnali province to Lumbini province, East Rukum, to capture the scene and the views of a historical places, especially the revolution of Nepal took place since 1996 to 2007 in Nepal, which was a historical revolution that took part by Maoist Communist Party, Maoist in Nepal. So I want to just visit those geographical location of Maoist Revolution Army captured this police station and different the encounter places. So I'm walking, I'm slow traveling, I'm taking slow travel alongside the road and the different places, visiting different villages and different parts of the hilly region of Nepal. Currently, why I'm walking alone, wandering alone alongside the different places is to interview with the Nepal's People's Revolution Army, PLA members. Those PLA members fought for Nepal's freedom, fought for the Nepal's those poor people's freedom, and they changed the rules and the constitution of Nepal. So I want to visit those people. Some of them have been injured while fighting with army, police, with arms, and I want to take notice what is the condition of those PLA members, People's Revolution Army's member in the villages. Now they are sitting in the villages of different villages of Nepal. I want to visit them.
Nepalgunj.
ए नेपालगञ्ज हो?
हजुर।
ए स्वागत छ यहाँहरूलाई है रुकुम पूर्वमा, म पश्चिम हो, रुकुम पश्चिम।
हजुर हजुर। हजुर।
ए तपाईँहरू चाहिँ कहाँदेखि आउनुभयो?
हामी अहिले सोलभाङदेखि।
सोलाबाङदेखि।
हजुर।
घर चाहिँ नेपालगञ्ज, हजुरको चाहिँ दाङ।
घर चाहिँ नेपालगञ्ज। हजुर।
मेरो दाङ।
ए अहिले कुन ठाउँसम्म पुग्ने प्लान?
पाना पोखरा भन्ने ठाउँमा
पोखरा त यो होइन र यतापट्टि?
नै, यता पाना पोखरा यता छ त, यता तातो पानीको त।
ए अर्को छ तपाईँको। ए के हो तपाईँहरूको भिजिट हो कि के भिजिट हो?
हजुर, भिजिट।
हजुर,
हामी बिजनेसको लागि जाँदैछौँ।
बिजनेसको लागि।
हजुर।
ए ल राम्रो छ। सधैँ आउनुहुन्छ यहाँ चाहिँ, सधैँ ट्राभल गर्नुहुन्छ यो बाटोमा कहिलेकाहीँ?
हजुर, कहिलेकाहीँ। हजुर।
ए ल ल ठिक छ। हाम्रो चाहिँ यो विशेष गरी भ्लग पनि हो, साथसाथै इन्टरभ्यूहरू गर्छ।
हजुर।
हामी चाहिँ पूर्व जनमुक्ति सेनाहरूको गाउँ गाउँमा अहिले घाइते अपाङ्ग भएकाहरूको त्यसै सन्दर्भमा म खोज्दै हिँडिरहेको छु।
ए ए
म पनि खोज्ने हो कहाँ कहाँ बसिरहेको छन् भनेर। ल ठिक छ, तपाईँलाई स्वागत छ होइन।
तपाईँको नाम चाहिँ?
मेरो नाम टेकबहादुर बुढा, टेकबहादुर बुढा र मेरो च्यानलको नाम चाहिँ the RN vlogs 455, the
टेकबहादुर बुढा। A
The are.
N vlogs 455।
RN vlogs 455, 455।
हजुर, ल thank you है हजुरलाई।
ल है त, ल धन्यवाद, धन्यवाद, ल ल है त।
Welcome.
दर्शकवृन्द, यसरी हामी चाहिँ रुकुमकाेट जानको लागि पुलतर्फ जाँदैछौँ पाङ्गा पोखराबाट। यस्तो छ तलको दृश्य दर्शकवृन्द, हामी हिँडिराखेका छौँ। हामी चाहिँ रुकुमकाेट पुगेर त्यहाँका जनमुक्ति सेना तथा तत्कालीन अवस्थाका भूगोलहरूलाई क्याप्चर गर्दै र त्यहाँ चाहिँ हेर्दै तत्कालीन अवस्थामा चलेका लडाइँका भूगोलहरू रुकुमकाेट पुलिस चौकी आक्रमण गरिएको थियो 2057 साल चैत्र 21 गते, जहाँ चाहिँ जनमुक्ति सेनाका 8 जना वीर योद्धाहरूले शहादत प्राप्त गर्नुभएको थियो भने नेपाल प्रहरीतर्फका 32 जना वीर प्रहरीहरूले आफ्नो ज्यानलाई शहादत गर्नुभएको थियो, आफ्नो नाउँलाई शहीदको लिस्टमा देखाउन सफल हुनुभएको थियो भने थुप्रै योद्धाहरू, थुप्रै नेपाली दाजुभाइहरू त्यहाँ चाहिँ घाइते हुनुभएको थियो। तिनै दृश्यहरू, तिनै भूगोलहरूलाई र विभिन्न व्यक्तिहरू तत्कालीन अवस्थाका जनमुक्ति सेना तथा यदि भेटिन सक्नुहुन्छ भनेदेखि भुपु प्रहरी, पुलिस, आर्मी, सेना सम्पूर्ण नेपाली क्रान्तिमा होमिनुभएका नेपाली सुरक्षार्थ, नेपाली क्रान्ति र नेपाली समाज र नेपाली भूमिलाई सुरक्षार्थ खटिनुभएका तत्कालीन नेपाली दाजुभाइहरूसँग इन्टरभ्यू गर्नको लागि, उहाँहरूका अनुभूतिहरू खुसारी गर्नको लागि यति बेला म रुकुम पश्चिमबाट रुकुम पूर्वको रुकुमकोटतर्फ अगाडि बढिसकेको छु र विभिन्न ठाउँहरूमा पिपलमा, लागिङमा हामीले चाहिँ जनमुक्ति सेनाका ती वीर मानिसहरूलाई जसले परिवर्तनको लागि नेपाली क्रान्तिमा आफ्नो अमूल्य समय दिनुभयो, तिनै व्यक्तित्वहरूसँग हामी कुरा गर्दै गर्दै यस समय चाहिँ हामी अगाडि बढिसकेका छौँ। दर्शकवृन्द, यस्तो रहेको छ बाटो। यहाँबाट यो सिस्ने गाउँपालिका रहेको छ, वार्ड नम्बर 3 पाङ्गा पोखराबाट हामी त्यहाँबाट अगाडि बढिसकेका छौँ र यति बेला हामी चाहिँ तलतिर नदी, सानोबेरी नदीको पुल भएको स्थानतर्फ झुलुङ्गे पुलबाट हुँदै हामी अगाडि बढ्नेछौँ। दर्शकवृन्द, यिनै दृश्यहरूका साथ यहाँ भएका डाँडा पाखा, खोला नाला, नदी, पुल, पखेरा, वन जङ्गल र गाउँघर व्यक्तिहरू, विभिन्न विषयहरूसँग सम्बन्धित रहँदै हामी अगाडि बढिराखेका छौँ। दर्शकवृन्द, यति बेला म तपाईँलाई देखाउन चाहन्छु मेरो ब्याकग्राउन्डको दृश्य। म यति बेला अगाडि बढिराखेको छु। I'm walking and walking alone and slow traveling in order to search and find out the previous PLA members, People's Revolution Army's member, to talk and take an interview how they fought in the revolution time. So I'm walking to find out them. यस्तो छ दर्शकवृन्द यहाँको दृश्य, सानोबेरी नदीको दृश्य, रुकुमकोटभन्दा तलतिरको मुनतिरको दृश्य यसरी बगर बनेको छ। The river bank, you can take a look. River bank, the river is flowing in its speed. I'm heading towards the Rukum East headquarters, Rukumkot. Ladies and gentlemen, I have to work continually to meet up the PLA members and any other content in order to make video, to make a view for your entertainment, for your experiences. I am taking different level of experiences here in Rukum East right now. The way the path is so rough and tough, but I am taking walk. चिउरीको रुख, यो हो चिउरीको रुख। यो चिउरीमा चाहिँ फुल लाग्छ, फुलमा धेरै निकै नै रस हुन्छ। रसलाई चाहिँ मौरीले चाहिँ बोकेर लान्छ आफ्नो घरसम्म लगेर। चिउरीको जङ्गल भएको ठाउँमा चाहिँ मौरीले धेरै अत्याधिक मात्रामा मह सङ्कलन गर्न सक्छ। Ladies and gentlemen, friends and family, I'm walking along the rocky path of Himalayas in Rukum East to search out different content for vlogging and geographical locations.
To bring you an entertainment and the different level natural experiences alongside the road. So walking and walking is my business in these current days. Sanobheri river, Sanobheri नदीको बगर रहेको छ र यहाँनिर चाहिँ झुलुङ्गे पुल रहेको छ। पहाडी भेगमा यस्ता झुलुङ्गे पुलहरूले निकै नै अत्यन्तै क्रुसल रोल खेल्ने गर्छन्, क्रुसल रोल प्ले गर्न सक्छन् यस्ता झुलुङ्गे पुलहरूले एक नदीदेखि एक खोल्सादेखि अर्को खोल्सासम्म जोइन हुनको लागि यस्ता नदीहरूले भाइटल तथा क्रुसल इम्पोर्टेन्ट इसेन्सियल रोल खेलेर हेल्प गर्न सक्छन्, सपोर्ट गर्न सक्छन् जनजीवनलाई। दर्शकवृन्द, यसरी हामी अगाडि बढिराखेका छौँ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ एक जोडी अगाडि बढिराखेको छ झुलुङ्गे पुलमा। यो प्रकारको रहेको छ झुलुङ्गे पुलको अवस्था। के छ हजुर?
बस्नु छ, बस्नु छ।
बसाइ छ? यतै हो बसाइ?
माथि हो ढाका 4 नम्बर।
ढाका?
हजुर, यता धाउनेबाट।
यता कताबाट हो? यही हो धाउने पारी?
हजुर, यो पारी।
यो पनि गाउँ रहेछ होइन, बस्ती धाउनेमा पनि।
हजुर,
ल ठिक छ। रुकुमकाेट जान कति लाग्छ होला?
तपाईँ 2 घन्टा लाग्छ, 2 घन्टा लाग्छ।
2 घन्टा लाग्छ है। ल धन्यवाद है।
अब तपाईँ गाडी मिल्यो भने त 5 मिनट लाग्दैन।
5 मिनट। तपाईँको घर कहाँ हो?
मेरो यहाँ माथि ढाका।
यहीँको हो तपाईँ?
हजुर,
तपाईँ मधेसी बोली जस्तो छ त।
हो तपाईँ मेरो कालापारमा 20 वर्ष बसेँ,
कालापारमा 20 वर्ष बसेको?
20 वर्ष इन्डियामा।
इन्डियामा? कुन ठाउँ इन्डिया?
म क्यारी।
20 वर्ष।
हजुर,
त्यस कारणले इन्डियन टोन भइहाल्यो, लौज इन्डियन भइहाल्यो।
इन्डियामा छ, छोराहरू इन्डियामा छ।
तपाईँ किन फेरि यहाँ आउनुभएको त?
स्वास्नी मऱ्यो, औँची उहाँ छोरा दिक्कत मान्यो।
मन लागेन?
हेर्नुहोस्,
दिक्कत मान्यो? दिल लागेन?
दिल लागेन। हेर्नुहोस्, हेर्नु, आफ्नो घरतिर जानु पऱ्यो, भाइहरू छ, आफ्नो जमिन छ, आफ्नो देश छ, देख्नु पऱ्यो।
ए
हेर्नु, कालापारमा त पखेटी चलायो भनेपछि खान पाउँछ। यो हुने चोट लाग्यो अनि यहाँबाट सिलाइ भएको छ, यहाँ त
एहे, काम गर्दै गर्दा
काम गर्ने बेला हेर्नुहोस्।
ओहो गाह्रो रहेछ है अवस्था।
हजुर
ल ठिक छ, राम्रोसँग बस्नुहोस्।
हजुर,
यहाँ चाहिँ घर खेती किसान के छ? घर छ?
छैन हेर्नुहोस्, हेर्नु छोरा पिरेबारी जस्तो छ,
तपाईँको नाम चाहिँ के हो?
मालेबारी।
मालेबादी।
हजुर,
ए ठिक छ ठिक छ, यस्तै हो जिन्दगी।
हामीलाई खानामा पुग्दैन, लाउन पुग्दैन।
ए गाह्रो छ है जिन्दगी।
हजुर,
ए अहिले अब माथि जानुहुन्छ त हिँड्दै?
म घरमा जान्छु हेर्नुहोस्।
ल ठिकै छ, राम्रोसँग बस्नुहोस् होइन।
हजुर
यस्तै हो जिन्दगी, कसैको केही कसैको केही होइन।
हजुर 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 हजुर।
ल ठिकै छ, ल है त, धन्यवाद। दर्शकवृन्द, यसरी हामी चाहिँ अगाडि बढिराखेका छौँ यो झुलुङ्गे पुलबाट। अहिले भर्खरै हामीले चाहिँ एकजना 20 वर्ष इन्डियामा बसेर आएको र लौज नै उहाँको टर्न नै इन्डियन स्टाइलको भइसकेको व्यक्तिसँग कुराकानी गरेर हामी अगाडि बढ्दैछौँ। दर्शकवृन्द, यो रहेको छ झुलुङ्गे पुल। झुलुङ्गे पुलको निर्माण यसरी गरिएको छ, निकै नै लामो छ यो झुलुङ्गे पुलको डिजाइन। यो हो सानेबेरी बगर दर्शकवृन्द, रुकुम पूर्वको यो रुकुमकाेट नजिकैको यो धाउने बगरको र पाँगा पोखरा बिच रहेको सानीबेहरी नदीको यो झुलुङ्गे पुल यस्तो रहेको छ दर्शकवृन्द। यसको बगर यस्तो छ, नदी चाहिँ अलि सानो छ अहिले हिउँदमा, बर्खामा धेरै नै निकै नै ठुलो हुने गर्छ भने अहिले चाहिँ सानो छ दर्शकवृन्द। हामी यसरी अगाडि बढिराखेका छौँ। यति बेला झुलुङ्गे पुल हुँदै हामी नदी क्रस गरेर पारिपट्टि धाउने हुँदै धाउनेबाट रुकुमकाेटसम्म हामी पुग्नेछौँ र त्यहाँ रहेर जनमुक्ति सेनाहरूले पढेको भूगोल, नेपाल प्रहरी र जनमुक्ति सेनाबीच भएको लडाइँको घमासान लडाइँको त्यो युद्ध मोर्चा जुन चाहिँ माथि टाकुरामा छ त्यसको भूगोललाई हामी कभर गर्दै हामी आउनेछौँ। दर्शकवृन्द, यति बेला हामी यसरी भ्लगिङ गर्दै यसतर्फ आइसकेका छौँ। हामी त्यतापट्टिबाट आएर अहिले हामी तलतिर यो झुलुङ्गे पुलको बिचमा छौँ दर्शकवृन्द। यस्तो अवस्था रहेको छ झुलुङ्गे पुलको, देख्न सक्नुहुन्छ दर्शकवृन्द। यसरी हामी निरन्तर रूपमा गाइस ट्राभल गरिराखेका छौँ, यात्रा गरिराखेका छौँ। हामी विभिन्न ठाउँ र बस्तीहरूमा यसरी घुम्दै रुकुम पूर्वका दृश्यहरूलाई तपाईँहरूको बिचमा कैद गर्दै अगाडि बढिराखेको अवस्था छ दर्शक। यस्तो छ, ल हेर्नुहोस्। यो हो सानोभेरी नदी तल बगिराखेको अवस्था र माथि चाहिँ झुलुङ्गे पुलमा हामीले यात्रा गरिराखेको अवस्था छ। धेरै नै मजबुत प्रकारको पुल रहेको छ यो, धेरै नै आकर्षक र मजबुत र लामो डिजाइनमा गरिएको यो झुलुङ्गे पुल। रुकुम पूर्वको यो रुकुमकाेट धाउन्ने र पाङ्गा। यसरी हामी झुलुङ्गे पुलमा यात्रा गरिराखेका छौँ दर्शकबिन। रुकुम पूर्वको सिस्ने गाउँपालिका स्थित रहेको यो पाङ्गा पोखरा 3 नम्बर वडा पाङ्गा पोखराबाट तलतिर रहेको यो सानोभेरी नदीको माथि रहेको झुलुङ्गे पुलबाट हामी चाहिँ अगाडि यात्रा गरिराखेका छौँ। नदीको ठिक माथि छौँ अहिले यति बेला। यहाँका दिदीबहिनीहरू यसरी यात्रा गरिराख्नु भएको छ झुलुङ्गे पुलमा। दर्शकबिन, दृश्यहरू यस्ता छन् यहाँका यी झुलुङ्गे पुलका। नदी तल बगिराखेको छ यो झुलुङ्गे पुल माथि यसरी रहेको छ दर्शकबिन। हामी यसरी देख्न सक्छौँ यो पारिपट्टिको 10 दृश्यहरू। झुलुङ्गे पुल निकै नै लामो रहेको छ। ल हेर्नुहोस् दर्शकबिन, यसरी बगिराखेको छ तलबाट नदी, सानोभेरी नदी। भने हामी चाहिँ रुकुम पूर्वको यो सानोभेरी नदीको माथिको यो झुलुङ्गे पुलबाट तपाईँलाई चाहिँ दृश्यहरू कैद गरिराखेका छौँ। र हामी हाम्रो यात्रा चाहिँ रुकुमकोटसम्मको लागि छ भने अहिले यो पुल माथिको यो माथिबाट दृश्यहरू तपाईँलाई कैद गरिराखेका छौँ। माथिबाट यो सिस्ने हुँदै सिस्ने गाउँपालिकाका विभिन्न क्षेत्र भूगोलमा हुँदै यो सानोभेरी नदी यसरी बग्दै आएको छ दर्शकवृन्द। हामी धाउन्ने पुग्दैछौँ यति बेला। देख्न सक्नुहुन्छ दक्षिणतिरको भूगोल चाहिँ यस्तो छ, दक्षिणतिरको भूगोल यस्तो रहेको छ दर्शक। त्यहाँनिर चाहिँ ट्र्याक्टरहरूले ढुङ्गा लोड गरिराखेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ नदीमाथि यसरी नदीको ढुङ्गाहरूलाई बोकेर यहाँनिर चाहिँ पार गर्न लागेको अवस्था रहेछ। नदीबाट वारितिर आइरहेको अवस्था छ। हामी देख्न सक्छौँ दर्शकवृन्द, यस्तो छ नेपालको पानी, नेपालको माटो, ढुङ्गा र विभिन्न खानीहरू अत्यन्तै आकर्षक र नेपालको धनको रूपमा रहेका छन्। एउटा ट्र्याक्टरले पानीमाथि क्रस गरेको छ, लहरै लागेर 4 5 6 7वटा ट्र्याक्टरहरू त्यहाँ नदी क्रस गर्दैछन् दर्शकवृन्द। यसरी ट्र्याक्टरद्वारा नदी क्रस गर्ने काम भइरहेको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द। यसरी हामी नदीको माथिबाट यसरी तपाईँहरूलाई दृश्यहरू देखाइराखेका छौँ दर्शकवृन्द। अर्को ट्र्याक्टरले पनि नदी क्रस गर्न लागेको छ दर्शकवृन्द। हामी देख्न सक्छौँ नदी पार गरे, सानोभेरी नदीलाई पार गरेको ट्र्याक्टरले दृश्य हामी देख्न सक्छौँ यति बेला दर्शकवृन्द। हामी छौँ सिस्ने गाउँपालिका स्थित पूर्बी रुकुमको सिस्ने गाउँपालिका स्थित वार्ड नम्बर 3 पाङ्गा पोखरा र धाउन्ने बिचको यो पुलमा। यसरी त्यहाँनिर चाहिँ ट्र्याक्टरद्वारा नदी पार गरिएको छ, क्रस गरिँदैछ नदी ट्र्याक्टरद्वारा बालुवा ल्याएर। यसरी बालुवा बोकेर नदीबाट ट्र्याक्टरहरूले नदीको पानीमा क्रस गरिराखेको अवस्था हामी देख्न सक्छौँ। यस्ता भौगोलिक दृश्यहरू अत्यन्तै आकर्षक र सुन्दर रुकुम पूर्वका यी पाङ्गा पोखरा विभिन्न गाउँ ठाउँ र दृश्यहरू रहेका छन् दर्शकवृन्द। क्या मजाले पानी बगिराखेको छ सानोभेरी नदीमा, ल हेर्नुहोस्, यति सुन्दर छ, यति आकर्षक छ। तल हामी चाहिँ झुलुङ्गे पुलमाथि छौँ। अब हामी पारितिर धाउन्नेतर्फ अगाडि बढ्दैछौँ दर्शकवृन्द। र यस पुलमाथि डोको बोकेर यहाँका महिला दिदीबहिनीहरू यात्रा गरिराखेको अवस्था पनि हामी देख्न सक्छौँ दर्शकवृन्द। यस्तो छ यहाँको दृश्यहरू पनि यात्रा। ल हेर्नुहोस् दर्शकवृन्द, लगातार रूपमा सम्पूर्ण ट्र्याक्टरहरूले नदी पार गर्ने क्रम जारी छ।
यसरी हामी अगाडि बढिराखेका छौँ दर्शक पनि यो भ्लग गर्दै हामी धाउन्नेतर्फ लाग्दैछौँ, रुकुम पूर्वको धाउन्नेतर्फ। यसरी लगातार रूपमा ट्र्याक्टरहरूले नदी क्रस गर्ने काम भइराखेको छ। डुङ्गा, बालुवा, गिट्टीहरू बोकेर आइराखेको अवस्था हामी देख्न सक्छौँ। दक्षिणतिर भने यतापट्टि हामी चाहिँ पारिपट्टि धाउन्नेतर्फ जाँदैछौँ। तलतिर आइसकेका छन् ट्र्याक्टरहरू यसरी बोकेर यो फाँटमा, यो नदीको किनारहरूमा, यो रिभर ब्याङ्कहरूमा यसरी ट्र्याक्टरहरूले गिट्टी बालुवाहरू बोकेर यहाँ आइराखेको अवस्था देख्न सक्छौँ। यो झुलुङ्गे पुल निकै नै आकर्षक र लामो रहेको छ, मजबुत रहेको छ, धेरै उचाइमा रहेको छ। रुकुम पूर्वको यो धाउन्ने र पाँगा पोखरा स्थित रहेको झुलुङ्गे पुल, सानोभेरी नदीमाथि बनिएको झुलुङ्गे पुलबाट हामीले चाहिँ यो भ्लग गरिराखेको अवस्था छ दर्शकवृन्द यति बेला। यसरी हामी धाउन्नेतर्फ हामी आइपुगेका छौँ दर्शकवृन्द, रुकुमकोटको धाउन्ने। दर्शकवृन्द, यसरी हामी चाहिँ धाउन्नेमा आइपुगेका छौँ। यो हो धाउन्ने, रुकुमकोट नजिकै रहेको धाउन्ने बगर। यस बगरबाट तपाईँलाई यो भिडियो कैद गरेर हामीले देखाइराखेका छौँ दर्शकवृन्द। यतापट्टि रहेको छ झुलुङ्गे पुल, धेरै लामो र आकर्षक सानीभेरी नदीमाथि रहेको झुलुङ्गे पुल क्रस गरेर हामी चाहिँ रुकुमकोटतर्फ अगाडि बढिराखेको अवस्था छ दर्शकवृन्द। यसरी निरन्तर रूपमा हामी हाम्रो यात्रालाई अगाडि बढाइराखेका छौँ। Finally we have arrived in Rukumkot. यो हो रुकुमकोटको बजार, घर, बस्ती।
यहाँ चाहिँ रुकुम पूर्वको यो जिल्ला बसेको ठाउँ छ। हामी चाहिँ अन्ततः रुकुमकोटमा आइपुगेका छौँ र यहाँको दृश्यहरू यस्ता छन्। रुकुमकाेट जहाँ चाहिँ पूर्बी रुकुमको जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय, विभिन्न कार्यालयहरू रहेका छन्।